स्पेस अपडेटका साथमा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा गढीमाई नगरपालिकाका मेयरसहित 3 जना तथा एउटा निर्माण कम्पनी विरुद्ध भ्र*ष्टाचार मुद्दा दायर। अख्तियारले शर्त विपरीत कम रकम बुझाएर ठेका सम्झौता गरेको, झुटो विवरणको आधारमा टिप्पणी सदर गरेको, शर्त विपरीत बढी परिमाणको गिट्टी बालुवा उत्खनन गर्न अनुमति दिएको सहितका आरोपमा विशेष अदालतमा भ्र*ष्टाचार मुद्दा दायर गरेको जानकारी। नवलपरासी पश्चिम बर्दघाट नगरपालिका 4 तारेभेरी स्थित पूर्व पश्चिम राजमार्गमा इभी भ्यान र ट्रक एक आपसमा ठोकिँदा 10 जना घाइते। बुटवलबाट काठमाडौँतर्फ जाँदै गरेको बागमती प्रदेश 08001 ज 0094 नम्बरको इभी भ्यान र विपरीत दिशाबाट आउँदै गरेको ना 6 ख 3460 नम्बरको ट्रक एक आपसमा ठोकिएर दुर्घटना भएको जानकारी। लामो समयदेखि स्वदेशमै बसेर पनि नागरिकता विहीन भएका नेपाली भूमि सुस्ताका बासिन्दाहरू काठमाडौँ केन्द्रित आन्दोलन बिसाएर आफ्नो क्षेत्र फर्किए। गृहमन्त्रीलाई भेटेर आफ्ना पीडा सुनाएर नागरिकताको विषय छिटो सल्टिने गृह मन्त्रालयको आश्वासनपछि घर फिर्ता। सेवाग्राहीमाथि कार्यालय परिसरमा कुटपिट गरेको विषयमा यातायात व्यवस्था कार्यालय बाराका निमित्त कार्यालय प्रमुख चिन्तन आचार्य प*क्राउ। उक्त घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल भएसँगै जिल्ला प्रहरी कार्यालय बाराले आचार्यलाई नियन्त्रणमा लिएर घटनाबारे अनुसन्धान थालेको जानकारी। स्पेनसँग पराजित भएसँगै पोर्चुगिज सुपरस्टार क्रिस्टियानो रोनाल्डोको छैटौं विश्वकपको यात्रा समाप्त। रोनाल्डोले तत्काल राष्ट्रिय टोलीबाट सन्यास नलिने, राष्ट्रिय टोलीबाट सन्यास लिने निर्णय हतारमा नलिने जानकारी। प्रधानमन्त्री बालेन शाहसँग एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो कान्दाको भेटवार्ता। सिंहदरबारस्थित प्रधानमन्त्री कार्यालयमा भएको भेटमा नेपालको हित र एडीबीले गर्दै आएको सहयोग लगायतका विषयमा कुराकानी। चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा डाक्टर देवेन्द्र खत्री नियुक्त। प्रधानमन्त्री तथा आयोगका अध्यक्ष बालेन शाहले डाक्टर खत्रीलाई आयोगको उपाध्यक्षमा नियुक्त गरेको जानकारी। नवनियुक्त उपाध्यक्ष खत्रीलाई आज मन्त्रालयमा शिक्षा तथा खेलकुद मन्त्री तथा आयोगका सह अध्यक्ष सस्मित पोखरेलद्वारा नियुक्ति पत्र प्रदान। कैलालीको टिकापुर स्थित इलाका प्रहरी कार्यालयको हिरासतबाट लागु औषध मुद्दाका थुनुवा फरार भएको घटनाको छानबिन गर्न 5 सदस्यीय समिति गठन। घटनामा ड्युटीमा रहेका प्रहरी जवान लली भण्डारी निलम्बन। मंगलबार सुनको भाउ तोलामा 1400 रुपियाँ घटेर 2,88,000 रुपियाँ कायम। चाँदीको भाउ तोलामा 30 रुपियाँ घटेर 4555 रुपियाँमा कारोबार। टर्कीको राजधानी अङ्कारामा मंगलबारदेखि 2 दिने नेटो शिखर सम्मेलन सुरु। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सदस्य राष्ट्रहरूलाई रक्षा खर्च बढाउन पुनः दबाब दिइरहेका बेला सम्मेलन सुरु। त्यसको जवाबस्वरूप युरोपेली देशहरूले अर्बौं डलर बराबरका नयाँ सैन्य सम्झौताहरू घोषणा गर्ने अपेक्षा। सम्पत्ति शुद्धिकरण विभागले नेपाली काङ्ग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर देउवालाई 7 दिने पुर्जी काट्यो। पुर्जीमा सम्पत्ति शुद्धिकरण जाँचबुझका क्रममा केही बुझ्नुपर्ने भएकोले 7 दिनभित्र विभागमा आउन निर्देशन। किर्तिपुर स्थित राधास्वामी सत्सङ्ग होल्डिङ सेन्टरमा रहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी परिवारले सरकारले घोषणा गरेको राहतका लागि निवेदन नदिने, राहतभन्दा पनि सम्मानजनक पुनर्स्थापनाको व्यवस्था गर्न सरकारसँग माग। राष्ट्रिय परीक्षा बोर्डद्वारा असार 1 गतेदेखि 9 गतेसम्म सञ्चालन भएको कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईई 2082 को नतिजा प्रकाशित। परीक्षामा सहभागी 1,29,194 जना मध्ये 83,523 जना उत्तीर्ण। आज दिउँसो धनगढी, वीरेन्द्रनगर, नेपालगञ्ज, पोखरा, काठमाडौँ, ओखलढुङ्गा, जिरी र ताप्लेजुङमा मेघगर्जन र चट्याङसहित वर्षा हुने सम्भावना 60%। यी सहरहरूका साथै डडेलधुरा, दिपायल, जुम्ला, घोराही, धनकुटा, विराटनगर र धरानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुने। आज रातिको समयमा पोखरा, काठमाडौँ, विराटनगर र ताप्लेजुङमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुने सम्भावना 60%। पूर्वी नेपालबाट काठमाडौँ उपत्यका भित्रिने प्रमुख नाका साँगामा निर्माणाधीन अन्डरपासको भौतिक प्रगति करिब 95% सम्पन्न। मुख्य संरचना र पहुँच मार्ग एप्रोच सडक निर्माणको काम पूर्ण रूपमा सकिएसँगै अब यहाँको यात्रा थप सहज र सुरक्षित हुने। सिराहाका विभिन्न सीमानाकाबाट भन्सार छलीका 14 लाख बढीको सामान बरामद। भारतबाट नेपालतर्फ ल्याउँदै गरेको र भारततर्फ पठाउँदै गरेको 14,03,326 बराबरका कस्मेटिक सामग्री, पित्तलका भाँडा, मदिरा, इलेक्ट्रिक सामान, किराना सामग्री तथा डिजेल बरामद गरिएको जानकारी। पशु सेवा विभागले बर्ड फ्लूबाट प्रभावित 11 जिल्लामा रोग नियन्त्रणका क्रममा नष्ट गरिएका पन्छी तथा वस्तुको क्षतिपूर्ति स्वरूप राहत रकम एक साताभित्र उपलब्ध गराउने, 52 करोड रुपियाँ रकम क्षतिपूर्ति स्वरूप एक साताभित्र किसानलाई उपलब्ध गराउने तयारी गरेको जानकारी। आर्थिक वर्ष 2082-83 को तेस्रो त्रैमासमा घर जग्गा कारोबारमा उत्साहजनक वृद्धि। यस अवधिमा कुल कारोबार संख्या, क्षेत्रफल, कुल मूल्य र राजस्व सङ्कलनमा उल्लेख्य सुधार। काठमाडौँ महानगरपालिकामा घर जग्गा कारोबार संख्या सबैभन्दा धेरै 108.42%ले बढेको जानकारी। स्पेनद्वारा 2026 फिफा विश्वकपको अन्तिम 16मा पोर्चुगललाई 1-0ले पराजित गर्दै विश्वकप इतिहासमा लगातार सबैभन्दा धेरै खेलमा गोल नखाएको नयाँ कीर्तिमान बनाउन सफल। स्पेनका गोलकिपर उनाई सिमोन विरुद्ध पछिल्ला 609 मिनटदेखि कुनै पनि खेलाडीले गोल गर्न असफल।
भारतको आर्थिक राजधानी मुम्बईमा मनसुनी भारी वर्षा बीच एउटा जीर्ण आवासीय भवन भत्किँदा 5 बालबालिकासहित 6 जनाको मृत्यु। लगातारको वर्षाले सडक जलमग्न बनेपछि जनजीवन प्रभावित।
स्पेस अपडेटका साथमा।